Welcome to my YouTube channel धनमार्गमा यहाँलाई स्वागत छ। आजको भिडियोमा चाहिँ best way to earn money online in Nepal, नेपालमा चाहिँ अनलाइनबाटै कसरी पैसा कमाउने भन्ने बारे हजुरलाई चाहिँ सिकाउनेछु, ताकि भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेर्नुभयो भनेदेखि हजुरले जानकारी पाउनुहुनेछ। हजुरहरूले मोबाइल फोन युज गर्नुहुन्छ या हजुरहरूसँग मोबाइल फोन त नहुने कुरो भएन, ल्यापटप छ भनेदेखि हजुरले यी दुई माध्यमबाट हजुरले चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ। ढिलो नगरिकन भिडियो सुरु गरौँ। त्यसै गरी नम्बर 1 मा रहेको छ हजुरले चाहिँ युट्युब एन्ड भिडियो क्रिएसन। हजुरले चाहिँ एउटा युट्युब च्यानल खोलेर एउटा भिडियोहरू चाहिँ निर्माण गर्न सक्नुहुन्छ। यसबाट पनि हजुरले आफूले सोचे जतिकै पैसा कमाउन सक्नुहुन्छ। अब टिप्सको रूपमा हेर्दाखेरि हजुरको लागि चाहिँ के छ भनेदेखि हजुरले चाहिँ choose a topic you love, जुन टपिक हजुरलाई मनपर्छ त्यो टपिकले चाहिँ हजुरले चाहिँ चुज गर्नुहोला। र त्यसै गरी बी रेगुलर विथ अपलोड, तपाईँले चाहिँ रेगुलर रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ भिडियोहरू। त्यसै गरी हजुरले भिडियो अपलोड गरिसकेपछि promote your videos or social media, social मिडियामा चाहिँ हजुरले चाहिँ आफ्नो भिडियोहरू प्रमोट गरेर कुरो चाहिँ फ्रिलान्सिङ अनलाइन जब, हजुरले चाहिँ विभिन्न साइटहरू छन् जस्तै फाइबर अनि अपवर्कहरूमा चाहिँ हजुरले चाहिँ आफूले चाहिँ कामको आधारमा गर्न सक्नुहुन्छ। हजुरले चाहिँ learn a skill, graphic design, video editing, writing etc कुराहरू चाहिँ हजुरले चाहिँ सिक्नुपर्ने हुन्छ, सिकेको हुनुपर्छ, अनि मात्रै हजुरले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र हजुरले चाहिँ सिकिसकेपछि एउटा चाहिँ क्रिएट अ स्ट्रङ प्रोफाइल, एउटा बलियो प्रोफाइल बनाउनु होला हजुरले। र हजुरले चाहिँ start with a small project to gain experience, एउटा चाहिँ एक्सपिरियन्सको लागि चाहिँ हजुरले चाहिँ सानो प्रोजेक्टहरू पनि स्टार्ट गर्न सक्नुहुन्छ। हजुरले फ्रिलान्सिङ गरेर पनि आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रोमा छ एफिलिएट मार्केटिङ। एफिलिएट मार्केटिङबाट पनि हजुरले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यो भन्नाले कस्तो भनेदेखि जस्तै अमेजोन नेपाल है त, अनि त्यसै गरी दराज नेपाल, हजुरले चाहिँ विभिन्न वस्तुहरूको चाहिँ लिङ्कहरू सेयर गरे बापत दिन्छ। इक्जाम्पलमा हेर्नुहुन्छ भनेदेखि promote Daraz product on your Facebook page, हजुरले चाहिँ आफ्नो फेसबुक पेजमा चाहिँ दराजको चाहिँ प्रोडक्टहरू पेज प्रमोट गर्न सक्नुहुन्छ। र अर्को कुरो हजुरले चाहिँ share Amazon links on YouTube and Instagram, हजुरले चाहिँ आफ्नो प्रोडक्टहरू चाहिँ लिङ्क चाहिँ सेयर गर्न सक्नुहुन्छ। यसरी पनि हजुरले आम्दानी गर्न सक्नुहुन्छ। Affiliate marketing means promoting production and earning commission, हजुरले चाहिँ केही कुराहरू प्रमोट गर्नुपर्ने हुन्छ आफ्नो सोसल मिडिया मार्फत, त्यसबाट चाहिँ हजुरले चाहिँ कमिसन पाउनुहुन्छ। यसरी अर्निङ गर्न सक्नुहुन्छ भनेदेखि चौथोमा छ सेलिङ डिजिटल प्रोडक्ट। हजुरले चाहिँ अहिलेको जमाना अनुसारको चाहिँ सेलिङ डिजिटल प्रोडक्टहरू सेल गर्न सक्नुहुन्छ। You can sell digital products like हजुरले चाहिँ इबुकहरू भयो है त, अनि त्यसै गरी अर्को कुरो कोर्सहरू भयो, हजुरले विभिन्न प्रकारको कोर्सहरू पनि हजुरले बेच्न सक्नुहुन्छ। यी कुराहरू हजुरले चाहिँ डिजिटल सेल गर्न सक्नुहुन्छ। Template or music beats online, हजुरले चाहिँ टेम्प्लेटहरू पनि सेल गर्न सक्नुहुन्छ, म्युजिक पनि सेल गर्न सक्नुहुन्छ। र इक्जाम्पलमा चाहिँ sell an a book on how to start YouTube channel, हजुरले चाहिँ यस्तो कन्टेन्टहरू बनाएर हजुरले चाहिँ डिजिटली रूपमा चाहिँ प्रोडक्टहरू सेल गरेर पनि हजुरले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। र आजको लास्ट र सबैभन्दा बढी इम्पोर्टेन्ट हजुरले चाहिँ पाँचमा चाहिँ स्टक मार्केट। स्टक मार्केटहरूमा पनि हजुरको नलेज छ भनेदेखि सेयर बजारमा चाहिँ नेप्सेको बारेमा हजुरलाई जानकारी छ, नभए रिसर्च गरेर हजुरले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ है त। अब त्यही भएर invest in Nepal Stock Exchange NEPSE if you understand the risk, तपाईँले चाहिँ जति रिस्क बोक्न सक्नुहुन्छ हजुरले त्यो हिसाबले चाहिँ स्टक मार्केटतिर नि इन्भेस्ट गर्न सक्नुहुन्छ। इन्कम भनेको हजुरको passive income through dividend and ट्रेडिङबाट चाहिँ हजुरले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। यी तरिकाहरू थिए आज नेपालमै बसेर अनलाइनमै काम गर्ने, पैसा कमाउन सक्ने तरिकाहरू। हजुरलाई चाहिँ कस्तो लाग्यो भिडियोलाई चाहिँ हेर्नुहोला। आजको भिडियो यति नै। यतिन्जेलसम्म हजुरले चाहिँ आफ्नो अमूल्य समय हेरिदिएर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि नै भेटिनेछौँ। हस्त नमस्ते। र हजुरहरूले चाहिँ यस्तै खाले भिडियोहरू हाम्रो च्यानलमा देख्न चाहनुहुन्छ भनेदेखि एउटा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि हजुरले चाहिँ चाँडै जानकारी पाउनुहुनेछ।